सन्चो बिसन्चो सबै कुराकानी अब प्रत्येक शुक्रबार ट्याक्कै ल्याउने भन्ने मैले एउटा नानो योजना गरेका छु। के कसो हुने सल्लाह हुँदैछु। अब के हारो यो नानो खाँदाखेरि भेटघाट, हट्टाखेरि भेटघाट, बाटोबाट जाँदाखेरि भेटघाट, यो बड्डासँग कैको गौण्या भेट हुने मलाई केही पनि थाहा छैन। जो फेला पऱ्यो उहीसँग यो बड्डाले कचकच कचकच कच गर्छ। अबदेखि दुःख माने म त अलिक बढी बोल्ने मान्छे हुँ नि त क्या, अलिक बढी बोल्ने मान्छे, बुढो खाडो मान्छे, क्या मस्तै दुःख माने। अब आज यो पहिलो भागमा मसँग क्यामेरा खिचाउन लागेका छन् हाम्रा पुष्प भट्टजी। बड्डालाई पनि नमस्कार छ, मजाले खिचाउन लागेका छन् होइन। आज यो पहिलो भागमा मेरो गौण्या भेट कार्यक्रममा यत्रबाट निका मान्छे मैले गौण्या भेटमा फेला पार्ने हेर्दा ती त हेर यो बोल्न सिकाउने, ओहो मेला महोत्सवमा बडा उद्घोषक गर्ने, मान्छेलाई रिझाउने, गीत सङ्गीतलाई चाहिने ट्याक्कै माया गर्ने, कलाकारलाई माया गर्ने, यस्ता मान्छेसँग मेरो आज ट्याक्कै गौण्या भेट भयो हो। त्यो को हुन्न के हुन्न भने तमले बडो अचम्म माने होला, केही अचम्म मान्नु पर्दैन। आज उनीसँग मेरो चाहिने घम्सा घम्सी गौण्या भेटमा कति कुराकानी गर्न सकिनँ, म कुराकानी गर्दैन। उन बडा निका मान्छे, म त उद्घोषक भन्नु पनि जान्दैन हेर, अस्ति भेटेँ थिएँ। अब यो मेला महोत्सवमा ट्याक्कै बोल्न सिकाउने मान्छे, बोल्ला त धेरै मान्छे बोल्ला छन्, तर बोल्नु अझै बोल्न सिकाउने बडा राम्रा मान्छे। आज हाम्रो यो गौण्या भेट कार्यक्रममा नवीन सिंह धामी, अब उनीसँगै कुराकानी जोड्ने त्यहाँदेखि जाउँ होइन। ल हजुर, हाम्रा गौण्या भेट कार्यक्रममा आज हाम्रा नवीन सिंह धामी बडा निका छन्। स्वागत छ हजुर गौण्या भेट कार्यक्रममा।
हजुर नमस्कार। तमलाले
मलाई
अछामी बड्डाको युट्युब च्यानल गौण्या भेट
गौण्या भेट
हेर्दै सबैलाई नमस्कार छ।
पाक नाति अफिसियल मेरो युट्युब अफिसियल च्यानलको गौण्या भेट कार्यक्रम
हजुर हजुर हजुर, अछामी बड्डाको अफिसियल युट्युब च्यानलको गौण्या भेट कार्यक्रम भन त,
च्यानल। आहा, हात मिला, हात मिला नाति
यो हात मिलाया हो कि हाण्या हो?
होइन, यो माया मुलाकात बा आज पहिलो गौण्या भेट कार्यक्रम होइन, बडो खुसी लाग्यो। पहाड घर कहाँ भने?
पहाड घर मेरो दार्चुला,
दार्चुला। आहा, दार्चुला कोही ठाउँ?
दार्चुला मालिकार्जुन गाउँपालिका अहिलेको, पहिलाको हुनेनाथ गाउँ विकास समिति भन्ने थियो, अच्याल मालिकार्जुन गाउँपालिका।
आहा, ल अब नवीन सिंह धामीज्यू, दार्चुलाबाट यहाँ कहिले झऱ्यो तिमी?
हजुर, म 2057मा
सन्तानमा झरी क्या माला झरे होइन।
महेन्द्रनगर। हजुर
चस्मा कति राम्रा हेर, दाढी कति राम्रा, जुत्ता पनि राम्रा। तपाईँ उद्घोषक होइन, बोल्न सिकाउने यो कहिलेदेखि लाग्यो हो?
हजुर, म अब यो स्कुलको सानोतिनो प्रोग्राम त स्कुल पढ्दाखेरि नै बोल्थेँ र विशेष गरेर अब यो प्रोफेसनली भनौँ न, अब स्टेजमा यसलाई अब पेसा बनाएर चाहिँ 58 सालदेखि म बोल्न लागेँ निरन्तर अहिलेसम्म।
निरन्तर यो उद्घोषक पेसाभन्दा बाँकी अरू काम पनि गर्दा हो क्या तपाईँ?
मेरो अब मुख्यतया म स्कुलमा पढाउँछु, शिक्षण पनि हो मेरो पेसा र अब के अरे विशेष गरेर पार्ट टाइमको रूपमा अब यसो वर्षभरिमा फुर्सद मिलाएर मेला महोत्सवहरू, कन्सर्टहरू, म्युजिकल इभेन्टहरू यस्तो चाहिँ पायो भनेपछि अब त्यहाँ चाहिँ।
ए पापडी नछाड्ने, जाँदा नजाँदा पापडी नछाड्ने होइन।
हजुर,
यो शिक्षण पेसा पनि, उद्घोषक पनि, मान्छे पनि राम्रा, तपाईँ यो समय कसरी मिलाउँदा हो?
अब यो धेरै ठाउँमा धेरैले सोध्ने प्रश्न, शिक्षण पेसा भने आफैमा एउटा चुनौतीपूर्ण पेसा छ। शिक्षकले चाहिँ हरेक खालका भूमिकाहरू निर्वाह गर्नुपर्छ। टिचर मात्रै उसको कक्षामा पढाउने मात्रै नभइकन उसमा धेरै क्षमताहरू हुनुपर्छ भन्ने हो। मलाई मेरो यो ट्यालेन्टले अथवा उद्घोषणले शिक्षण पेसालाई चाहिँ झन् सहयोग गर्छ जस्तो लाग्छ मलाई। विशेष गरेर अब छुट्टीको समयमा र अब खाली आफू स्कुलभन्दा खाली भएको बेलामा मिलाएर चाहिँ म्यानेज गरेको छु। अहिलेसम्म सकि नसकी दुइटै कुरा मिलाएको छु।
ट्याक्क समय ट्याक्क मिलाएको छ। अनि मलाई एक कुरा भनिदियो तपाईँ हो, यो मेला महोत्सवमा उद्घोषण भनेपछि बोल्नु त मैले ए नाति नवीन कहाँबाट आयो बा, निकै छ, आराम छ भन्दा पनि हुने, के ठुलो कुरा भयो। यसलाई बडा शैली मिलाएर बोल्दाखेरि होइन, कोही मान्छेसँग कसरी बोल्ने सिप एउटा, त्यो गाह्रो अप्ठ्यारो कतिको हुन्छ?
अब हेर्दाखेरि सजिलो लाग्ने यो उद्घोषण, तर बहुत जटिल छ। यो अब स्टेजमा गइसकेपछि हिजो स्ट्रगल पिरियडमा म आफूले भोगेको धेरै गाह्रो छ। यो आफैमा एउटा कला हो। उद्घोषण भनेको बोल्नु मात्रै होइन, बोल्ने एउटा कला, वाक कला भन्छ। अब कुनै मान्छेले भाषण गर्दाखेरि अझै सुनौ सुनौ लाग्ने, कुनै मान्छेले बोल्दाखेरि चाहिँ यसले अब बन्द गरिदिए हुन्थ्यो भन्ने खालको त्यो कला हो। त्यस कारण चाहिँ उद्घोषण पनि एउटा कला हो। यसमा पनि केही मूल्य र मान्यताहरू, केही सिपहरू, केही अनुभवहरू, केही अभ्यासहरू आवश्यक छ। अब अहिले त अब जो पनि कार्यक्रम सञ्चालन गरिदिने, जस्तोले पनि कार्यक्रम सञ्चालन गरिदिने भइरहेको छ, तर कम्तीमा एउटा सिकेर यसका पनि केही चाहिँ मापदण्डहरू, सीमाहरू छन्, के बोल्ने, कसरी बोल्ने, र मेन कुरो भनेको एउटा शिष्टता, अनुशासन यो भित्र पनि चाहिन्छ। त्यस कारण चाहिँ आफैमा यो एउटा कला हो। जसरी चाहिँ अब कला छ, नाच्ने कला छ, त्यस्तै खालको चाहिँ उद्घोषण यो बोल्ने कला हो।
कला यो सुरुमा लाग्दाखेरि यो पेसामा तपाईँ जहिले आए नि त, आउँदाखेरि आफूलाई यो कसो भनौँ न, कसरी यो अप्ठ्यारो लाग्यो?
हजुर, हाले स्ट्रगल सुरुवातको पिरियडमा केही अब कार्यक्रमहरूमा म यसो हेरिरहँदाखेरि मैले पहिल्यैदेखि नै यसरी मैले बोल्न पाए हुन्थ्यो भन्ने लाग्ने हो। र पछि अब त्यो अवसर पनि पाएँ मैले, त्यो प्लेटफर्महरू पनि पाएँ। विशेष गरेर अब कञ्चनपुरमा म बसिरहँदाखेरि कञ्चनपुर सायद मलाई लाग्छ सुदूरपश्चिममा सबैभन्दा पहिलो पटक चाहिँ महोत्सव आयोजना गर्ने कञ्चनपुर उद्योग वाणिज्य सङ्घ जिल्ला विकास समितिबाट संयुक्त रूपमा भयो। अनि र कञ्चनपुरले मलाई उद्घोषक बनाएको जस्तो लाग्छ। त्यो प्लेटफर्म मैले पाएँ, मलाई चाहिँ त्यो आफ्नो प्रस्तुति राख्ने खालको चाहिँ जुन माहौल मैले पाएँ र त्यहाँबाट चाहिँ एउटा बिस्तारै चाहिँ प्रगति गर्दै जाँदाखेरि अहिले नवीन धामी उद्घोषक भनेर जसरी नेपालभित्र र नेपाल बाहिर मैले इन्डियाको पनि थुप्रै कार्यक्रमहरू चाहिँ बोलेको छु र मलाई यो बनाउने भनेको त्यो परिवेश, त्यो माहौल मैले पाएँ कञ्चनपुरमा रूपमा चाहिँ चिनिएको छु।
कति वर्ष भयो?
अब 58 सालदेखि मैले प्रोफेसनली यसमा लागेँ भनेपछि ए उमेर 36 वर्ष पुगेँ म।
अरे बाबा उमेर कति भयो? हुँदैन, म बुढो मान्छे हुँ।
हजुर
36 वर्षसम्म अहिले शिक्षण पेसा पनि विद्यालयमा पनि पढाउने, मास्टर भनेपछि हाम्रोमा त मास्टर भन्दाखेरि भए होइन, बडा राम्रो सिप भएको मान्छे, यति राम्रो कलकलाउँदो मान्छे बिहा भयो भइसक्यो होइन?
हजुर, बिहा भइसक्यो।
छोराछोरी पनि बिहा हुन्न पक्का, नत्र यो पेसामा लाग्ने मान्छे बिहा भयो नाइ भयो है।
छ।
र यो म एक कुरा सोधौँ, अब छोटो समय छ, गौण्या भेट कार्यक्रम आज पहिलो भाग, अछामी बड्डाको कुराकानी।
हजुर,
म एक महोत्सव आयो कहीँ पनि धनगढी, महेन्द्रनगर, अत्तरिया जाऊ, एक महोत्सव आयो, नवीन धामी उद्घोषक भेट्ने बोलायो, मान्छेले रिजाएर बोलाएपछि 10,000 मान्छे तल छन्, नवीन धामी माथि छ होइन।
आयो।
त्यो 10,000 मान्छेलाई एकजना मान्छेले कसरी त्यसरी रमाउने त?
हो, अब कला भनेर मैले अघि भने उद्घोषण एउटा कला हो, त्यो कला हुनु पर्यो।
मैले ठिक कुरा गरेँ होइन?
एकदम एकदम कला चाहिँ त्यही हो। त्यति मान्छेहरूलाई एकजना मान्छेले आफूतिर तान्नु त्यो नै कला हो, त्यो कला चाहिन्छ भनेको हो। र त्यसैसँग जोडेर एउटा मैले छोटकरीमा भन्न चाहेँ, मलाई कस्तो लाग्छ भने पछिल्लो समय विशेष गरेर हाम्रो काठमाडौँबाट, बुटवलबाट, त्यो अथवा मैले भन्न खोजेको सुदूरपश्चिम बाहिरबाट चाहिँ तमाम मेला महोत्सवहरूमा आइरहेका छन्। म के हदसम्म अब आफूले मपाई गरे जस्तो हुन्छ, तथापि इभ्यालुएसन एउटा मूल्याङ्कन गर्न चाहिँ प्रयास गर्छु म त्यहाँनिर के हो त आखिर भनेपछि एउटा मलाई चाहिँ दुखी सो कहाँनिर लाग्छ भने आजभोलि कला चल्ने भन्दा पनि अरू केही चलेको छ कि उद्घोषण गर्नको लागि। मलाई लाग्छ म नराम्रो त बोल्दिनँ, तर थुप्रै ठाउँहरूमा चाहिँ तपाईँको मभन्दा पनि नराम्रो, अब मैले आफैले भन्नु भएन, बोल्नै नजान्नेहरूलाई पनि एउटा महँगो पैसा तिरेर चाहिँ बाहिरबाट ल्याइदिने अथवा हामीहरूलाई चाहिँ त्यहाँ स्थानीय नदिने त्यो खालको पनि एउटा चाहिँ यहाँ देखिरहेको। त्यतिखेर एउटा दुखेसो कस्तो लाग्छ भने यहाँ कला होइन कि अथवा त्यो काम चलाऊ अब जसले बोले पनि हुने जस्तो भए पनि हुने भन्ने तरिकाले त्यो खालको चाहिँ हुँदाखेरि चाहिँ कता कता कतिखेर पोल्छ मात्रै मैले हजुरसँग सेयर गरेँ।
अनि नवीन धामी अछामी बड्डाको गौण्या भेट कार्यक्रममा आउँदाखेरि तिमी त बोल्न सिकाउने, मैले अघि पनि भने होइन, बोल्न सिकाउने मेला महोत्सवमा 10,000देखि 50,000 1 लाख मान्छेलाई दर्शकलाई रिझाउने नवीन धामी होइन, ट्याक्क पारी तिम्रो कलालाई मूल्याङ्कन गरिखेर कति बिजी छौ तिमी अहिले?
अब म धेरै बिजी त के अरे कार्यक्रमहरूभन्दा पनि मैले भनिहालेँ मेरो मुख्य पेसा भनेको शिक्षण नै हो। म स्कुलमै हुन्छु र आउट अफ म वर्षभरिमा चाहिँ 4-5वटा महोत्सवहरू भ्याइरहेको हुन्छु। भनेको मतलब वर्षभरिमा म निरन्तर रूपमा 2058 सालदेखि अहिलेसम्म म हराएको छैन अथवा निष्क्रिय भएर बसेको छैन। यो शिक्षण मेरो आफ्नो पेसा सँगसँगै उद्घोषण पेसालाई पनि म कन्टिन्यू वर्षमा एभरेजमा 4-5 वटा कार्यक्रमहरू चाहिँ मैले बोलिरहेको हुन्छु।
होइन, पढाउने पनि अनि नानी बाबुलाई पनि रिझाउने, दर्शकलाई पनि रिझाउने नवीन धामी। भेट कार्यक्रम भेट भयो हेर। उहाँ पछि अब एउटा कुरा होइन, तपाईँ त गीत सङ्गीतलाई पनि माया गर्ने मान्छे भनेर सुनेको थिएँ मैले होइन।
एकदमै म अब एउटा त मैले बोल्दाखेरि मैले स्टेजमा जसलाई चाहिँ स्टेजमा बोलाउनु पर्ने हुन्छ त्यसको बारेमा मैले आफूले चाहिँ कम्तीमा चाहिँ नलेज मसँग भएन भने म उद्घोषक हुन सक्दैन। त्यसकारण चाहिँ गीत सङ्गीत भनेपछि त मलाई लाग्छ उद्घोषक र कलाकारहरूको गीत सङ्गीतहरूको भनेको त एकदमै नजिकको नाता र गीत सङ्गीत नबुझेको मान्छे, गीत सङ्गीतलाई नजानेको मान्छेले सायद मलाई लाग्छ रङ्गमञ्चमा उद्घोषण गर्न सक्दैन जस्तो पनि लाग्छ।
अझ एउटा कुरा सोध्दैन यहाँ, पछि समय पनि सकेला होइन, हाम्रा क्यामेराम्यान छन् बड्डाको र होइन पुष्प भट्ट भन्ने होइन, यसो इसारा दिन्न एकछिनमा। तपाईँ एउटा कुरा मलाई भनिदियो होइन, अझै मेला महोत्सवको कुरा जोडेँ मैले, नवीन धामी उद्घोषक गर्दैछ, अब यो फलानु आयो हजुर, अब यो आज प्रमुख यो मान्छे छ भन्दा भन्दै कलाकार बाहिर अलि ढिलो भइदियो, माठा भइदियो, ए त्यो कलाकारलाई ल्याउनुबाट छिटो ल्या भने तलबाट दर्शक मात्सी गए, त्यो 10 मिनट त्यो लेट भयो, त्यसलाई कसरी भुल्याउने?
हो, त्यतिखेर मैले अघि पनि फेरि जोडियो, कला त्यहीँनिर चाहियो। अब त्यो ग्यापिङलाई चाहिँ दर्शकहरूलाई कसरी रिझाउने, अब त्यहाँनिर अब जस्तै अहिलेको लागि धेरै गर्न सकिन्छ। सामान्यतया अब मैले कस्तो भने म उद्घोषण भनेको बोल्ने मात्रै, यसपछि फलाना आउँदैछ भन्ने मात्रै उद्घोषक म होइन। मैले लाइभ दोहोरी म मजाले गाउँछु। अनि त्यस्तै गरेर दोस्रो कुरा लाइभ मुक्तक दोहोरी पनि यदि भन्नु पऱ्यो भने म हार्दिनँ जस्तो लाग्छ। त्यस्तो हो भने उनीहरूलाई चाहिँ अब त्यो मास चाहिँ को मास चाहिँ छ, म पहिलेदेखि हेरेर आउँछु कसलाई चाहिँ आफ्नो क्याप्चरमा लिने हो, त्यो मासलाई चाहिँ एकदम पोइन्टेड गरेर उनीहरूलाई चाहिँ आफ्नो एउटा भनौँ न सम्मान गरेर हुन्छ, बोलाएर हुन्छ, उनीहरूलाई पोइन्ट गरेर केही फालिदिनुपर्छ त्यहाँनिर। मसाला भनेको जस्तै कुनै मुक्तक नै भनौँ न त्यहीँनिर सिर्जना गरेर, जस्तै फर इक्जाम्पल तपाईँले त्यो भनिदिनु भयो ट्याक्क गरेर आफूले एकैछिन सुन्नुहोस् है भने मैले त्यो ढिलो हुन्थ्यो भने मैले यस्तो मुक्तक भनिदिन्थेँ त्यहाँनिर,
एक मुक्तक भनौँ।
ए साथी हो, ए साथी हो भनेर त्यो साथीहरू नजिक हुनुपर्छ, दर्शकहरूसँग धेरै नजिक हुनुपर्छ। अनि ट्याक्क गरेर त्यहाँ गएर भनिदिने के भने ए साथी हो यहाँ सुन्नुहोस् है एउटा कुरा आउँदै हुनुहुन्छ तर एकै कुरा सुनिदिनुहोस् मेरो भन्थेँ म है। पत्थर हुन गिलो हुनुपर्छ, पत्थर हुन गिलो हुनुपर्छ, दुख्नलाई पिलो हुनुपर्छ, पत्थर हुन गिलो हुनुपर्छ, दुख्नलाई पिलो हुनुपर्छ, कति आत्तिएको हो मेरा ए साथी हो, मजा आउन त अलि ढिलो हुनुपर्छ। मैले यति भनिदिने भने त्यो मास मतिर आकर्षित भयो। अर्थात् मैले भनेको हो भने मजा आउन ढिलो हुनुपर्छ, दुई अर्थ हुन्छ है, कसैले यसलाई गलत रूपमा, मैले प्रतीक्षाको फल मिठो हुन्छ भनेको हो, ढिलो हुनु प्रतीक्षाको फल मिठो हुन्छ त भन्छौँ नि हामी। मैले के भने मजा आउन ढिलो हुन्छ, स्टेजमा हामी मजा लिनको लागि गएका छौँ, मजा भनेको कस्तो त्यो साङ्गीतिक मजा लिनका लागि गएका छौँ। अब एकचोटि मैले स्टेजमा चाहिँ बोल्दाखेरि मजा आइरहेछ भनेर बोलिदिए भयो, यो के छाडा बोलेको यस्तो मजा आउँदैन। मैले भने ए साथी तपाईँको दिमाग त्यो नेगेटिभ रहेछ, तपाईँले कहाँको मजा सोचिदिनु भयो, म स्टेजमा बोल्दैछु, म स्टेजको मजाको कुरा गर्दैछु। अब त्यो कमेन्ट गर्ने साथीले के सोचेछ, अन्तै ठाउँको मजा जस्तो सोचेछ क्या। त त्यस कारणले चाहिँ स्टेजलाई चाहिँ कसरी रङ्गाउने, कसरी साथीहरूलाई तान्ने भन्ने कुराहरू, यी मसलाहरू, ती मल्टी ट्यालेन्ट। उद्घोषक भनेको चाहिँ तपाईँको एमसी, मास्टर अफ सेरेमनी भन्छ, उसमा सबै ट्यालेन्ट चाहिन्छ। उसले खालि बोल्ने मात्रै होइन, त्यो बोल्न मिठो पार्नका लागि मुक्तक भयो, गजल भयो, अभिनय भयो, आफैमा एउटा कलाकार हो उद्घोषक भनेको। उसमा त्यो मल्टी ट्यालेन्ट भयो भने उसले ती सबै परिस्थितिहरूलाई चाहिँ मजासँग बनाएर चाहिँ सिँगारेर मिठो बनाइदिन सक्छ।
त्यसैले कलाकार आधै घन्टा ढिलो भए पनि मतलब छैन, नवीन धामीलाई मतलब छैन, अरूलाई मतलब छ।
मतलब हुँदैन, अरूलाई मतलब हुन सक्ला। मैले अहिलेसम्म त्यो झेलेको पनि छु, त्यो गरेको पनि छु, म सफल भएको छु। र दर्शक, विशेष गरेर दर्शकहरूले अति नै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। त्यही दर्शकहरूको माया र आशीर्वादले मलाई लाग्छ यो लामो एउटा चाहिँ यात्रा म अहिलेसम्म निरन्तर रूपमा छु, कहीँ चाहिँ छुटेको छैन, हराएको छैन। सायद त्यही हुनुपर्छ, त्यो दर्शकहरूको माया अनि मलाई चाहिँ पचाएको मेरो कला चाहिँ मन पराएर होला म कन्टिन्यू अहिलेसम्म छु।
पुरानो बोली भाषा सिकाउने नवीन धामी अछामी बट्टासँग गौडा भेटका कुराकानी गर्दै रहँदा 3 दिन लाग्ला त,
एकदम एकदम एकदम
यो समय पनि हुन्छ होइन। अर्कोचोटि बरु कुरा गर्ने, अब छोटो रूपमा जाउँ होइन।
एकदम
यो मेला मौसममा कुराकानी गर्ने पर्दा तपाईँ त मायाजाल पनि काटे कुटो हुन्छ भन्दा नि भए हो।
एकदम हुन्छ।
एकदम हुन्छ, तर त्यो एउटा काल्पनिक हुन्छ। कस्तो हुन्छ भने स्टेजमा मेरो कलालाई मन पराएर मलाई चाहिँ मन पराउने मान्छे धेरै हुन्छन्, त्यो स्टेजमै सकिन्छ जीवन छ।
त्यो बुझ्ले
स्टेजको कुरा अथवा भनौँ न त्यहाँ दर्शकहरूले कसैले अब मेरो कलालाई मन पराउनुहुन्छ, मतलब मलाई मन पराउनुहुन्छ भने त्यो एउटा स्टेजसम्मको मेरो प्रस्तुतिसम्मको लागि चाहिँ त्यो हो। अनि त्यस्तो चाहिँ तपाईँ
अहिलेसम्म गहिरो माया बसेको बसेन त्यो पेसामा?
अब गहिरो माया भनेको तपाईँले चाहिँ कस्तो
यो एकदम नुछुटी।
माया चाहिँ मेरो पेसासँग छ।
अच्छा, आहा,
मेरो माया मेरो तमाम दर्शक, म त भगवान भन्छु, दर्शक भगवानहरूसँग छ मेरो माया। तपाईँले भने जस्तो त्यो अब त्यो आजभोलिको त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डको माया जस्तो भन्न खोज्नु भएको त्यस्तो माया चाहिँ सायद त्यो मलाई लाग्छ त्यस्तो अवसर कहिले चाहिँ आएन अथवा त्यस्तो परिस्थिति कहिले बनेन, किनभने सानैमा बिहा भइसक्यो।
हो।
त्यो बिहा भइसकेपछि अब एउटा बाँधिए भनौँ त, अब माया चाहिँ त्यो केटीसँग गर्ने माया भनेको श्रीमतीसँग माया गरियो अनि त्यो चाहिँ कन्टिन्यू चाहिँ चलिरहेछ। सायद बिहा नभएको भएपछि दायाँ बायाँ चाहिँ कहीँ लभ पर्थ्यो होला, त्यही भन्न खोजेको।
कसैले धोकेबाज त भनेन नवीन धामीलाई, त्यो दुःख दिने मान्छे, त्यो एकैछिन माया लगाउने मान्छे त भनेन।
अब कसैले मसँग चाहिँ त्यो कुरा अहिलेसम्म आएको छैन, सेयर भएको छैन। अब कसैको हुन्छ नि त्यो वान साइड एकोहोरो माया भएर कोही आफै आफै त्यस्तो खालको छ भने तपाईँले सुन्नु भएको छ भने बरु सुनौँ।
म त बुढो मान्छे हो, बाँकी साथ कुराकानी हुँदैन होइन। मेरो भनाइ के भने त उद्घोषणको एउटा मेन मान्छे स्टेजमा बोलिरहँदा, अझ यति राम्रो मान्छेले बोलिरहँदा त्यहाँ त छोराटा त्यति, छोर्याटी त्यति, बुढा त्यति, बाला त्यति हुन्छ होइन। कोही राम्रै मान्छेले चाहिने माया होला भन्ने मैले यसो शङ्का माने मात्रै हो।
छैन, त्यस्तो छैन। अब मैले भनिहालेँ माया छ, अति छ, मुटुमा छ, तर त्यो एउटा मेरा भगवान भन्छु मैले त, दर्शक जसको माया र आशीर्वादले म यहाँ छु, उहाँहरूप्रति अगाध माया छ। अनि मेरो यो पेसा र मेरो प्रोफेसन उद्घोषणप्रति अति माया छ, म कामलाई अति माया गर्छु। अनि अब माया त मैले भने फरक फरक किसिमको हुन्छ, आमालाई माया, बुवालाई माया, श्रीमतीलाई माया, गर्लफ्रेन्डलाई माया भने त्यो गर्लफ्रेन्डवाला माया चाहिँ अहिलेसम्म त्यो चाहिँ छैन।
हेर नवीन, आज गजब राम्रो कुरा भयो आएर अछामी बड्डाको आज पहिलो भाग गौण्या भेट कार्यक्रममा बडा निका मान्छे उद्घोषक, आहा, सुदूरपश्चिमका डाँडा पाखा मेला महोत्सवमा र न म त कलाकार भन्दा पनि उद्घोषकलाई मान्छु।
एकदम
हेर कलाकार त भनेर ट्याक्क गीत गाइदियो हिँड्थ्यो। उद्घोषक त दिनभरि चाइना बसेका दर्शकलाई उठाल्ने, रिझाउने, बसाउने भनेको उद्घोषक। राम्रो हो नवीन धामी। अब जाने बेला भयो होइन।
एकदम यो विशेष गरेर अब अछामी बड्डाको युट्युब च्यानल जो यो सुरुवात भयो र यसरी मलाई चाहिँ के अरे पहिल्यै भागमा यसरी बोलाइदिनु भयो। म आफै पनि अब अछामी बड्डोको फ्यान, अनि
फ्यान क्या भैया फ्यान कि देशी फ्यान?
आजभोलि त म एकदमै हिटर। अनि विशेष गरेर यो कार्यक्रमको एउटा सफलताको लागि चाहिँ म अत्यन्त शुभकामना व्यक्त गर्छु।
गर्छु।
अछामी बड्डाको चाहिँ जुन खालको क्रेज छ, जुन वाइवाई छ चारैतिर, त्यो अझ के अरे दिन प्रतिदिन बढोस्। यो गौण्या भेटले चाहिँ एउटा चाहिँ इतिहास चाहिँ रचोस्, यो शुभकामना चाहिँ मैले दिएँ। हजुरलाई धेरै धेरै धन्यवाद।
के मलाई के भन्नुपर्ने छ?
अब भन्नुपर्ने त जति भने पनि कति हुन्छ कति हुन्छ, फेरि मैले त भने मेरो पेसा नै बोल्ने, म बोलेर कहिले थाक्दिनँ।
3 दिन लाग्ला बोल्ने, त्योभन्दा मस्त कचकचै नहोर्नु होइन।
म त कहिले बोल्
राम्रो राम्रो कुराकानी भयो, सुदूरपश्चिमका मेला महोत्सवका बारे कुराकानी भयो, कलाकारको बारेमा कुराकानी भयो। अब यो सानो एक कुरा होइन, यो देउडा गीत सबैभन्दा बढी मनपर्ने त देउडै त होला जस्तो लाग्छ मलाई।
हजुर देउडा गीत एकदम एकदम। मेरो त अब म सुदूरपश्चिममा जन्मेको हुर्केको मान्छे, मलाई मैले भनिहालेँ आफ्नोपन मा रमाउने मान्छे, त्यसकारण चाहिँ गीत सङ्गीत सबै मनपर्छ, तर सबैभन्दा प्रिय भनेको मेरो आफ्नै गीत भनेको देउडा गीतहरू हुन्। आफ्नो आफ्नो संस्कृति, आफ्नो चाहिँ पन, त्यो सबै चाहिँ मलाई मनपर्छ।
एक टुक्का कसैको गीत सुनाइहाल नि त, एक टुक्का मात्रै होइन। कहिले यो गीतै सुनाएन, योबाट कच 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 गर्दो भनन् न, मैले भने हो
अब मैले खासमा
एक टुक्का नानु।
तपाईँले गाउनुभएको गीत र जुन गीतमा म पनि यसो देखिएको थिएँ त्यहाँनिर अछामी बड्डो जो पुरा भाइरल भएको थियो। अब मैले भने मसँग बोल्ने चाहिँ थोरै कला छ, तर गला चाहिँ गीत गाउने गला चाहिँ छैन, भगवान्ले दिइदिएन। त्यही भएर गीत गाउनु भनेपछि मलाई सबै अलि अप्ठ्यारो चाहिँ लाग्छ। स्टेजमा पर्फर्मेन्सको रूपमा त मैले गाउँछु, यसो लाइभ दोहोरीहरू पनि गाइदिन्छु, तर यो स्वर मिलाएर अलि ए चैतका फल झड्डो फागुन असिनो पड्डो, चैतका फल झड्डो, यो अछामी बड्डो आइगयो बड्डीका खोजा, यो अछामी बड्डो, यो अछामी बड्डो गौण्या भेट ल्याएर हजुर, यो अछामी बड्डो।
सिनो पड्डो चैतका हामी आइगयो बड्डीका हामी आई हेर आइगयो यो छामी बड्डो।
धन्यवाद। म गीत गाउन अलिअलि
निकै मान्छे बिचरा हो, यति राम्रो मान्छे आगामी दिनमा तिम्रो निको सफल भइजाऊ, अझ निका निका कुराकानी फुरा स्टेजमा दर्शकका प्यारा भइजा होइन, तिम्रो मास्टर पेसामा तिमी अझ निका भइजा, विद्यार्थीलाई निको सिकाया भन्दै आज मेरो युट्युब यो अफिसियली युट्युब च्यानलको क्यामराम्यान पर बसे पुष्पजीलाई पनि धन्यवाद हजुर।
धन्यवाद।
आज पहिलो भाग कसो मन पराउने क्या, अब सधैँ मेला मौको मिल्यो भने देउडा पनि खेलाउँला, यसरी म निका निका कुराकानी लेखेर अर्को भागमा आउँला भन्दै यो प्यारो मेरो नाति नवीन धामीको उज्जवल भविष्यको कामना गर्दै यो अछामी बड्डो पनि अर्को एपिसोडमा अझ यसै मान्छे निको मान्छेसँग कुराकानी ल्याउँला भन्दै क्यामराम्यान पुष्प भट्टलाई पनि हजुर भन्दै बिदामी हजुर। ल हजुर, यो अहिले त म त बड्डो मान्छे, मलाई यसा कुराकानी केही थाहा हुँदैन, आया नौलो कुरा लेखेर देख्या यो च्यानललाई सब्सक्राइब भन्दै के भन्थ्यो, त्यहाँदेखि टेपेपछि ट्याङ्ग घन्टे आउँछ, त्यहाँदेखि टेपेपछि अझ के सब्सक्राइब भन्ने हुन्छ भन्यो। त्यो सुन्दै त्यो चाहिँ चेप्न जुन मिल्ल्या, त्यो चेप्न जुन मिल्ल्या, यो बड्डालाई माया गर्दै बिचरा आ त माया गरी यसले बिचरा।